Okay guys, so now I'm going to start the revision session of this chapter, Price Determination of Factors of Production. अब यो भनेको छ नि हाम्रो, it is very important guys. यो हाम्रो 8 मार्क्समा आउने चान्स एकदम हाई हुन्छ कि like Ricardian theory of rent हुनसक्छ, classical theory of interest, substitution theory of wages, wage fund theory, यस्तो कति नै टन्नै थ्योरी छ कि जुन चाहिँ यो च्याप्टरबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। हाम्रो यो 5 मार्क्समा आउन सक्छ कि त 8 मार्क्समा। So I suggest you all to focus गर। जस्तै यसको भित्र कन्टेन्टको कुरा गर्नुपर्दा छ नि, rent concept of contract rent, economic rent भयो, यसको डिफ्रेन्स आउन सक्छ हाम्रो 5 मार्क्समा। यसबाट आउने चान्सेस छ 5 मार्क्समा, किनकि हाम्रो पास क्वेसन हुन्छ नि, 2 वर्ष जस्तो भयो होला यो नसोधेको। त्यसै गरी रिकार्डियन थ्योरी अफ रेन्ट, यो हाम्रो मेन इम्पोर्टेन्ट भनेको 8 मार्क्समा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो। अर्को अब हाम्रो वेजेस छ, यो भनेको छ नि यो च्याप्टरको मेन त्यो हामीले सिकाउने कुरा भनेको चाहिँ जति हाम्रो फ्याक्टर अफ प्रोडक्सन छ नि, रेन्ट, वेजेस, इन्ट्रेस्ट, प्रफिट होइन, यो चाहिँ त्यसको रिवार्ड भयो। जस्तो कि ल्यान्ड भयो, लेबर भयो, क्यापिटल, अर्गनाइजेसन, तिनीहरूलाई तिर्ने त्यो रिवार्ड हुन्छ नि, त्यसको बारेमा चाहिँ कुरा हुन्छ क्या त। ल्यान्डले हामीले रेन्ट तिर्छ, लेबरलाई हामीले वेजेस तिर्छ, अनि त्यो इन्ट्रेस्ट भनेको हाम्रो केमा आउँछ दाजु, क्यापिटलमा इन्ट्रेस्ट भयो, प्रफिट भनेको हाम्रो अर्गनाइजेसन, त्यही भने यो चाहिँ। वेजेसभित्र चाहिँ हाम्रो कन्सेप्ट अफ वेजेस, जस्तो मनी वेज, रेट वेज भयो, substitution theory of wages, wage fund theory of wages भयो, इन्ट्रेस्ट डिफ्रेन्स बिट्विन के अरे ग्रस एन्ड नेट इन्ट्रेस्ट हुनसक्छ, classical theory of interest and determination of rate of interest भयो। अर्को हाम्रो प्रफिटको चाहिँ रिस्क थ्योरी अनि अनसर्टेनिटी थ्योरी अफ प्रफिट। अब मैले यो भिडियोमा कभर गर्ने भनेको चाहिँ रेन्टको बारेमा कि रेन्ट, ओके। अब रेन्टको बारेमा बुझौँ कि 8 5 कि 8 मार्क्स हाई चान्सेस रेन्टभित्रको Ricardian theory of rent. In classical view, according to classical economist David Ricardo, rent is earned only from the land and rent is the payment received by the landlord for the use of original and indestructible power of the soil. Rent is paid by the tenant to the landlord for the use of original and productive power of the soil. यो भन्दा नि म तिमीहरूलाई छ नि यसको रिकार्डियन थ्योरीभित्रको एक्सप्लेनेसन हो कि यो चाहिँ बुझ्छौ तिमीहरूले एकछिनमा। In modern view, rent is earned from all the factor of production, i.e. land, labor, capital and organization. यो भनेको हाम्रो क्लासिकल भ्यू भयो। यो चाहिँ यो तिमीहरूले आउँछ कि एकदमै एकछिनमा आउँछ, अहिले आयो भने चाहिँ राम्रो, आएन भने चाहिँ सिक्छौ तिमीहरूले। अब मोडर्न भ्यूमा हेर्ने भने चाहिँ नि रेन्ट, अब म भनिदिन्छु फेरि, क्लासिकल भ्यूमा चाहिँ नि रेन्ट भनेको चाहिँ हाम्रो ल्यान्डबाट मात्र जेनेरेट हुन्छ भनेको छ कि। मोडर्न भ्यूमा भनेको जति हाम्रो फ्याक्टर अफ प्रोडक्सन छ नि सबै ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, यिनीहरू सबैबाट चाहिँ रेन्ट जेनेरेट हुन्छ भनेको छ यता चाहिँ। अब हामी डेफिनेसनभित्र जाउँ कि यो 5 मार्क्स आउन सक्छ है, differentiate between contract and economic rent, 5 marks. अब हामीले एक्जाममा लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ, डिफ्रेन्सिएट आयो भने चाहिँ टेबल, ठिक छ है। यसरी हाम्रो 5मा चाहिँ 4.5 चाहिँ फिक्स आउँछ कि यसरी लेखेपछि चाहिँ। On the basis of difference. First हामी डेफिनेसनमा जाउँ न। कन्ट्र्याक्ट रेन्ट भनेको चाहिँ it's the actual payment made by the factor owner, made to the factor owner by the renter for the use of factor or service for a period of time. Contract rent भनेको छ नि यो भनेको चाहिँ एक्चुअल पेमेन्ट हो कि पेमेन्ट फ्याक्टर ओनर हुन्छ नि त्यो ओनर त्यसलाई चाहिँ पेमेन्ट गर्छ, कसले गर्छ, बाई रेन्टर, जसले रेन्ट लिएर हुन्छ नि त्यो चलाएको हुन्छ त्यसले तिर्छ, के को लागि, for the use of factor, त्यो सर्भिस हुन्छ नि त्यो फ्याक्टर हुन्छ नि जस्तै ल्यान्ड नै हुनसक्छ, जे नै हुनसक्छ, त्यसको त्यो सर्भिसको लागि चाहिँ युज गरे मार्फत तिरेको हुन्छ, त्यसलाई भन्छ हामीले कन्ट्र्याक्ट रेन्ट। अब इकोनोमिक रेन्ट भनेको छ नि it's actual payment made to the landlord or factor owner for the use of land. यसमा चाहिँ हाम्रो सबै फ्याक्टर अफ प्रोडक्सन हुन्छ कि यसमा भनेको हाम्रो ल्यान्ड मात्र हुन्छ। यो चाहिँ हाम्रो एउटा रेन्टरले चाहिँ ओनरलाई तिर्छ के को लागि, for the use of land, त्यही भनेको यसको डेफिनेसन। अब यसको छ अनदर नेम। अब हामीले कन्ट्र्याक्ट रेन्टलाई चाहिँ ग्रस रेन्ट नै भन्न सक्छ, इकोनोमिक रेन्टलाई चाहिँ हामीले प्योर रेन्ट नै भन्न सक्छ, त्यो भने डिफ्रेन्सिएट। अब सोर्सेसको कुरा गर्नुपर्छ नि, यो चाहिँ हाम्रो सबै ग्रेड अफ ल्यान्डबाट चाहिँ जेनेरेट हुनसक्छ कि it can be obtain from all the grades of land, whereas यसको अपोजिट लेखिदिने यता, it can be obtain all the grades of land except marginal land. अब मार्जिनल ल्यान्ड भनेको थाहा छ नि, एउटा यस्तो ल्यान्ड जताबाट चाहिँ रेन्ट चाहिँ जेनेरेट हुन सक्दैन। यो भनेको हाम्रो क्लासिकल भ्यूभित्र आयो, यो नि इजी छ यो डेफिनेसन, यो चाहिँ हाम्रो रिकार्डियन थ्योरीभित्र नै पर्दछ कि यो नि बुझ्छ अहिले नबुझे नै। अर्को छ हाम्रो determination, it depends on the demand and supply of the land. जति नै त्यो ल्यान्डको त्यो डिमान्ड र सप्लाई हुन्छ नि मार्केटमा, त्यसको आधारमा चाहिँ डिटरमाइन हुन्छ कि यसको डिटरमाइन त्यसको त्यो कस्ट, त्यो भनेर। यसमा चाहिँ it depends on the total production of the land and the cost of production. त्यो ल्यान्डको हुन्छ नि त्यसको टोटल प्रोडक्सन कतिको उत्पादन हुनसक्छ अनि त्यसको त्यो खर्च कस्ट अफ प्रोडक्सन, त्यसको आधारमा चाहिँ डिटरमाइन हुन्छ कि हाम्रो यो इकोनोमिक रेन्ट चाहिँ, त्यो भनेको छ।
अर्को छ हाम्रो लास्टमा includes, it includes economic rent, interest on capital invested by the owner in the form of building, well etcetera. यसमा चाहिँ सबै छिर्दछ क्या हाम्रो यो कन्ट्र्याक्ट रेन्टभित्र चाहिँ। तर यता चाहिँ इकोनोमिक रेन्ट मात्र छिर्दछ, किनकि यो भनेको छ नि मार्जिनल ल्यान्डको कन्सेप्ट यसको भित्र छ कि मार्जिनल ल्यान्डबाट हुँदैन। यसको मात्रै यो चाहिँ छ नि इकोनोमिक रेन्ट मात्र छिर्दछ। यो भनेको चाहिँ त्यो ल्यान्ड हुन्छ नि हाम्रो त्यो क्लासिकल भ्यू, त्यसको भित्रको त्यो ल्यान्डबाट आउने त्यो रेन्ट, त्यसलाई हामीले इकोनोमिक रेन्ट भनिन्छ, त्यसलाई मात्र भनिन्छ, के अरे त्यो मात्रै इन्क्लुड हुन्छ भनेको छ। यो चाहिँ हाम्रो 5 मार्क्सको भयो। क्वेसनमा एक्जाममा आयो भने चाहिँ differentiate between the contract and economic rent भन्छ यो चाहिँ। अब यो चाहिँ हाम्रो आयो one of the most important, एक्जाममा धेरै सोधेको छ, रिकार्डियन थ्योरी अफ रेन्ट। अब फर्स्टमा यसको फर्मेट भनेको थाहा छ होला सबलाई। हामीले त्यो राइटरको त्यो कसले प्रोपाउन्ड गर्यो, त्यसको त्यो फाउन्डरको बारेमा लेख्यो, त्यो चाहिँ थ्योरीलाई अलिक एक्सप्लेन गर्यो, त्यो चाहिँ एजम्सन, त्यो चाहिँ टेबल हुन्छ, त्यो चाहिँ त्यसको त्यो ग्राफ हुन्छ, त्यसलाई एक्सप्लेन गर्यो, त्यो चाहिँ हाम्रो क्रिटिसिजम आउँछ एडमार्क्समा लेख्यो भने चाहिँ। अब बुझौँ न फर्स्टमै, the Ricardian theory of rent was propounded by David Ricardo in his book. यो गर्ने, यो यसलाई प्रोपाउन्ड गर्ने हुन्छ नि, यसलाई बनाउने त्यो व्यक्तिको नाम चाहिँ डेभिड रिकार्डो भयो। नामै रिकार्डियन थ्योरी अफ रेन्ट छ, यो भनेको डेभिड रिकार्डोबाट चाहिँ आयो। कता गरेको छ भन्नु पर्यो, यसको त्यो बुक हुन्छ नि Principles of Political Economy and Taxation published in 1817 AD। यो डेट चाहिँ सजिलो छ, 1817 एडीमा चाहिँ उसले एउटा किताब चाहिँ पब्लिस गरेको थियो जसको नाम चाहिँ Principles of Political Economy and Taxation, Principles of Political Economy and Taxation in 1817 AD by David Ricardo. गरे त सजिलो छ त है। As Ricardo was one of the renowned classical economists, his theory of rent is also known as classical theory of rent. अब छ नि हाम्रो यो रिकार्डो भनेको छ नि डेभिड रिकार्डो, ऊ चाहिँ एकदमै फेमस थियो अरे क्या क्लासिक इकोनोमिक्सको त्यो लाइनेजभित्र, त्यो एजभित्र चाहिँ, जसले गर्दा उसको त्यो थ्योरी अफ रेन्टलाई छ नि हामीले क्लासिकल थ्योरी अफ रेन्ट नै भन्न सकिन्छ। त्यसको अर्को नाम चाहिँ त्यो नि हो भनेको छ। यसको डेफिनेसनमा जाउँ। According to Ricardian theory of rent, rent is that portion of the produce of the earth which is paid to the landlord for the use of original and indestructible power of the soil. Thus, the rent of land is the payment made by the tenant to the landlord for the use of land. अब यसलाई बुझाइदिन्छु है। अब यो रिकार्डियन थ्योरी अफ रेन्ट छ नि, यसको अनुसार चाहिँ रेन्ट भनेको चाहिँ हाम्रो अर्थको चाहिँ एउटा प्रोड्युसको पोर्सन भयो कि। Rent is that portion of the produce of the earth. अब अर्थभित्रको जो अर्थले जति पनि त्यो प्रड्युस गर्छ नि त्यसको एउटा पोर्सन भयो जुन चाहिँ छ नि ल्यान्डलोर्डलाई चाहिँ तिर्दछ क्या, पैसा तिर्दछ for the use of original and indestructible power of the soil. त्यो सोइलको छ नि, सोइलको पावर भनेको चाहिँ हाम्रो ओरिजिनल भयो, इनडिस्ट्रक्टिबल, त्यसलाई युज गरेर चाहिँ हामीले त्यो पेमेन्ट गर्छ नि ल्यान्डलोर्डलाई, त्यसलाई चाहिँ हामीले रेन्ट भनिन्छ कि। बुझाइ। Thus the rent of the land is the payment made by the tenant to the landlord for the use of land. अब त्यो रेन्ट भनेको छ नि, अब त्यो ल्यान्ड चलाएर चाहिँ पेमेन्ट गर्दछ कि त्यो टेनान्ट भनेको जुन यो यस्तो खालको व्यक्ति जसले चाहिँ त्यो ल्यान्ड चाहिँ उधार कसो त्यो सर्भिसमा लिया हुन्छ कि टाइमको लागि लिया हुन्छ, त्यो पैसा चाहिँ हामीले ल्यान्डलोर्डलाई तिर्दछ, त्यसैले चाहिँ हामीले रेन्ट भनिन्छ रिकार्डियन थ्योरीको अनुसार चाहिँ। म फेरि एक्सप्लेन गरिदिन्छु ल, बोल्ने मात्रै यो चाहिँ अहिले। Rent is that portion of the produce of the earth which is paid to the landlord for the use of original and indestructible power of the soil. Thus, the rent of land is payment made by the tenant to the landlord for the use of land. सक्यो त डेफिनेसन यति हो। This theory is based on the following assumptions. Rent is earned only from land. ल्यान्डबाट मात्र रेन्ट चाहिँ अर्न हुन्छ, कमाउँछ भनेको छ कि। Existence of no rent or marginal land. अब छ नि यो थ्योरी अनुसार चाहिँ हाम्रो त्यो इकोनोमीभित्र चाहिँ नो रेन्ट कि त मार्जिनल ल्यान्ड चाहिँ एक्जिस्ट गर्दछ भनेको छ। यो मार्जिनल ल्यान्ड भनेको छ नि, यो भनेको यस्तो खालको ल्यान्ड हो जता चाहिँ रेन्ट चाहिँ जेनेरेट हुन सक्दैन, त्यो भनेको छ। Land has no alternative use as it is use only for farming. यो थ्योरी भनेको हाम्रो क्लासिकल पिरियडमा भयो कि, जुन भनेको एकदमै पुरानो, एकदमै क्लासिकल ओल्ड टाइम भयो कि, जता छ नि अब ल्यान्डको अर्को कुनै पनि काम हुँदैन भनेको छ कि, त्यो चाहिँ हाम्रो फार्मिङको लागि मात्र युज हुन्छ भनेको छ यता। अर्को पोइन्ट छ lands are cultivated in diminishing order of their fertility. अब ल्यान्डहरू छ नि तिनीहरू कल्टिभेट भएको छ तर त्यसको चाहिँ डिमिनिसिङ अर्डरमा क्या, जस्तो कि यहाँ छ नि फर इक्जाम्पल यहाँ 5 छ भने यहाँ 4 हुन्छ, त्यो 3 2 1 0 घट्दै डिमिनिसिङ भइरहेको छ कि, त्यसको अर्डरमा चाहिँ कल्टिभेटेड भएको छ। त्यो चाहिँ के को आधारमा, अफ their fertility, उनीहरूको त्यो फर्टिलिटीको आधारमा चाहिँ यस्तो भएको छ भनेर छ। फाइभमा चाहिँ हाम्रो land differs in quality in respect to fertility and location. अब त्यो ल्यान्डको छ नि त्यो क्वालिटी चाहिँ फरक फरक हुन्छ कि के को आधारमा, त्यसको त्यो फर्टिलिटी र लोकेसनको आधारमा चाहिँ फरक फरक हुन्छ भनेर चाहिँ यो चाहिँ हाम्रो एजम्सन भयो। At least we have to write 5 points in the exams. Okay, अब हामीले यसको मेन भनेको एक्सप्लेन गर्नु फर्स्टमा छ नि, we can understand one of the technique of Ricardian theory of rent which is explain as follow. अब हाम्रो बुकमा चाहिँ दुईवटा दिएको छ कि एक्सटेन्सिभ कल्टिभेसन र इन्टेन्सिभ भनेर चाहिँ हामीले एक्सटेन्सिभ मात्रै पढ्यो हुन्छ एक्जाममा। Extensive cultivation is a type of farming under which the farm production is increased by using more and more plots of land. In this cultivation, lands are successively cultivated from superior to inferior by using the same amount of capital and labor. यो भनेको चाहिँ एउटा यस्तो खालको फार्मिङ भयो, फार्मिङको टाइप भएको जता छ नि फार्मको त्यो प्रोडक्सन चाहिँ इन्क्रिज हुन्छ अरे कि कसरी, by using more and more plots of land. अब त्यो ल्यान्डको त्यो प्लोट हुन्छ नि ग्रेड 1, ग्रेड 2, ग्रेड 3, तिनीहरू चाहिँ धेरै युज गरेर चाहिँ फार्मको त्यो प्रोडक्सनले चाहिँ इन्क्रिज गर्छ भनेको छ। In this cultivation lands are successively cultivated from superior. अब यसको यस्तो खालको कल्टिभेसनको टाइप छ नि, यसको भित्र चाहिँ ल्यान्डहरू चाहिँ कल्टिभेटेड भएको छ अरे कि सक्सेसिभली, कसरी, from superior to inferior. Like अघि भन्यो त 5, त्यो डिमिनिसिङ अर्डर भनेको यो हो कि 5 4 त्योपछि 3 त्योपछि 2 1 0 by using the same amount of capital and labour. यसको भित्र चाहिँ हामी त्यो क्यापिटल लेबर हुन्छ नि, सबै ग्रेड अफ ल्यान्डमा चाहिँ इक्वल एमाउन्ट अफ क्यापिटल र लेबर चाहिँ युज गरेको हुन्छ यसको भित्र। Ricardo assumes 4 grade of land जस्तै कि A, B, C and D. Each grade of land are equal in size, shape and size, के wrong, size and area, but differs in quality. It can be explain with the help of following table. अब रिकार्डोले छ नि उसले चाहिँ चारवटा ग्रेड अफ ल्यान्डलाई चाहिँ एज्युम गरेको छ कि जुन चाहिँ हो एबिसी। अब सबै ग्रेड अफ ल्यान्ड चाहिँ इक्वल छ अरे कि साइज र एरियामा, तर उनीहरूको क्वालिटी हुन्छ नि, क्वालिटी भनेको त्यो अघि हामीले फर्टिलिटी भन्यो त्यो भनेको हाम्रो क्वालिटीभित्रै पर्दछ, जुन चाहिँ घट्दै घट्दै फरक फरक छ भनेको छ कि, जुन चाहिँ हामीले यता टेबलबाट चाहिँ हेल्प गर्न सक्छ। यो चाहिँ मैले रफली मात्रै प्र्याक्टिस गरेको, त्यसलाई मैले अहिले एक्सप्लेन गरिरहेको छु। फर्स्टमा हामीले लेख्छ ग्रेड अफ ल्यान्ड। हामीले भर्खर भन्यो नि रिकार्डोले चारवटा ल्यान्डलाई चाहिँ एज्युम गरेको छ एबिसी एन्ड डी। त्यसै गरी हाम्रो प्रोडक्सन अफ कोन, अब यो चाहिँ हामीले केजीमा गर्छ, यो चाहिँ हाम्रो फिजिकल टर्ममा गर्दछ, जुन चाहिँ 100, 75, 50, 25, यो चाहिँ हाम्रो डिमिनिसिङ अर्डर छ नि, त्यसकै एजम्सनमा चाहिँ यस्तो भयो। अर्को हाम्रो कस्ट अफ प्रोडक्सन, यो भनेको हाम्रो 25, यो चाहिँ कन्सट्यान्ट हुन्छ कि। अर्को भनेको हाम्रो रेन्ट, रेन्ट कसरी आयो भन्छ नि, 100 माइनस 25 75 आयो, 75 माइनस 25 50 भयो, 50 माइनस 25 25, 25 माइनस 25 0। म यता एक्सप्लेन हान्छु त। अब हाम्रो यो थ्योरीको एजम्सन छ नि, it differs in quality भयो, जस्तो फर्टिलिटी भयो, अनि त्यो डिमिनिसिङ अर्डरमा छ नि, यो भनेको हाम्रो घट्दै जान्छ कि, डिमिनिसिङ अर्डर भनेको चाहिँ कल्टिभेटेड भएको छ। अब ग्रेड अफ एरिया चाहिँ धेरै, यसको धेरै छ अरे कि यसको त्यो प्रोडक्टिभिटी, त्यसै गरी बीको चाहिँ त्यो यसको कम्पेयरमा थोरै छ, त्यसको कम्पेयरमा थोरै छ, अनि डीको चाहिँ प्रोडक्टिभिटी छैन कि, त्यही भनेर diminishing order. In the above table, corn is produced by employing equal unit of capital and labor on successive plot of land and rent, and the cost of production are measured in physical terms, i.e. in the terms of corn. कोनको आधारमा चाहिँ यो भएको छ भनेर छ। यता छ नि हाम्रो ग्रेड अफ ग्रेड डी छ नि, ग्रेड अफ ल्यान्ड डी, यो भनेको चाहिँ हाम्रो मार्जिनल ल्यान्ड भएको। किन थाहा छ? किनकि यो ल्यान्डबाट छ नि हाम्रो रेन्ट जेनेरेट भएको छैन, यसलाई चाहिँ हामीले मार्जिनल ल्यान्ड भन्छ। अनि जुन जति नै हाम्रो ए बी र सी छ नि, यसलाई हामीले इन्ट्रा मार्जिनल ल्यान्ड भनिन्छ, किनकि यहाँबाट चाहिँ हाम्रो रेन्ट जेनेरेट भएको छ। त्यसै गरी under extensive cultivation, when one unit of capital and labor is employed on A, B, C and D grades of land, A gets 75 kg, B gets 50 kg, C gets 25 kg of corn as rent. अब रेन्टको आधारमा यति यति पायो नि हामीले भर्खर टेबलमा हेऱ्यो। एन्ड डीले चाहिँ नो रेन्ट पाउँछ कि। Grade A, B, C, A, B, C are called intra-marginal land as they produce rent, whereas land of grade D is marginal land or no rent land because its production, i.e. 25 kg of corn, is just equal to cover its cost of production. मैले भने नि भर्खर यो तिनवटा भनेको हाम्रो इन्फ्रा मार्जिनल ल्यान्ड के अरे इन्ट्रा मार्जिनल ल्यान्ड भयो कि तिनवटा एबिसी, किनकि यसको छ नि रेन्ट जेनेरेट भएको छ, तर हाम्रो डी ग्रेड डी छ नि, ग्रेड डी अफ ल्यान्ड, यो चाहिँ हाम्रो रेन्ट जेनेरेट भएको छैन कि, यसको चाहिँ कस्ट अफ प्रोडक्सन र प्रोडक्सन अफ कोन चाहिँ इक्वेल छ भने चाहिँ जति उत्पादन भयो त्यति नै खर्च लागेको छ भनेर चाहिँ यता चाहिँ त्यस्तै भयो। अर्को हाम्रो छ ग्राफिकली why एक्सिसमा चाहिँ हाम्रो प्रोडक्सन अफ कोन हुन्छ, एक्स एक्सिसमा चाहिँ grade of land ABC and D भयो। अब जति नै हाम्रो एबिसी छ नि यसको चाहिँ हामीले यसरी डायग्राम बनायो कि यता चाहिँ अब यहाँदेखि यहाँ चाहिँ हाम्रो रेन्ट जेनेरेट भयो, एबिसीबाट चाहिँ हाम्रो रेन्ट जेनेरेट भएको छ, हामीले यसरी देखाउनु पऱ्यो। अनि यो हाम्रो ग्रेड डीको छ नि, यहाँबाट चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन भयो, त्यो नि हाम्रो इक्वल छ कि no rent from marginal land cost of production भयो। यसमा चाहिँ हाम्रो छ नि रेन्ट जेनेरेटै भएको छैन कि, त्यही भयो।
अब यसमा हामीले फिगरलाई एक्सप्लेन त गर्न सकिहाल्छ। एक्स एक्सिसले हाम्रो ग्रेड अफ ल्यान्ड भयो, वाइ एक्सिसले हाम्रो प्रोडक्सन अफ कोर्नलाई रिप्रेजेन्ट गरेको छ, त्यही भइहाल्यो। यो चाहिँ सजिलै छ। अब यता यो जति नै हामीले माथि ल्याएको थियो नि, यिनीहरूको ल्याएर देखायो अनि यसलाई कपी हान्ने क्या यता एक्सप्लेन गर्दाखेरि। अब त्यसलाई छोडौँ, हामी चाहिँ क्रिटिसिजममा जाउँ। क्रिटिसिजम फर्स्टमा छ, this theory assumes that land possesses original indestructible power of soil by the nature as free gift. This view is not acceptable because the productivity of land can be increased through the technique of soil conservation and land renovation. Also, the fertility of the land can be destroyed by continuous and intensive use of soil and drought, flood, etc. यो थ्योरीको मान्यता एउटा छ कि ल्यान्डले छ नि, ल्यान्डले चाहिँ ओरिजिनल र इन्डिस्ट्रक्टिबल पावर अफ सोइल चाहिँ पोसेस गर्छ भनेको छ कि, तर यो चाहिँ एक्सेप्टेबल छैन अरे अहिलेको एजमा। किन थाहा छ? किनकि त्यो ल्यान्डको प्रोडक्टिभिटी छ नि, त्यसलाई चाहिँ हामीले इन्क्रिज गर्न सक्छ कि, चेन्ज गर्न सक्छ कि। यसको यहाँ ओरिजिनल इन्डिस्ट्रक्टिबल पावर छ नि, यसलाई हामीले चेन्ज गर्न सक्छ कि। त्यसरी क्रिटिसाइज भएको छ यता। कसरी भन्नुपर्छ नि, through the technique of soil conservation and land renovation. अब सोइल कन्जर्भेसन र ल्यान्डलाई रिनोभेट गर्ने हुन्छ नि, त्यसो टेक्निकबाट चाहिँ हामीले इन्क्रिज गर्न सक्छ क्या प्रोडक्टिभिटी। त्यसै गरी also the fertility of land can be destroyed. अब त्यो ल्यान्डको त्यो फर्टिलिटी हुन्छ नि, त्यसलाई चाहिँ हामी डिस्ट्रोय गर्न सक्छ। कसरी भन्नुपर्दछ नि, कसरी? बाई कन्टिन्युसली एन्ड इन्टेन्सिभ, एकदमै धेरै युज गरेर कि त्यो सोइललाई चाहिँ। अनि त्यसै गरी जति त्यो ड्रोट र फ्लड हुन्छ नि, ड्रोट भनेको चाहिँ हाम्रो त्यो खेती हुन्छ नि, खेती सुकेर जानु, त्यसलाई भन्छ कि हामीले ड्रट। त्यसै गरी फ्लड आएर चाहिँ त्यो भत्किन सक्छ नि, त्यो भनेको हाम्रो फर्स्ट क्रिटिसिजम। सेकेन्डमा छ, this theory only assumes one use of land. यो थ्योरीले भनेको छ नि, there is no alternative use of land as it is only use for farming. त्यसलाई हामीले क्रिटिसाइज गर्छ कि त्यो मात्र मान्यता भयो त्यो यो थ्योरीको चाहिँ। तर but in reality we can find various alternative use of land. For example, अब ल्यान्डको चाहिँ धेरै थरीको चाहिँ युसेज हुन्छ। फर इक्जाम्पल हामी त्यसमा छ नि थरी थरीको त्यो भेजिटेबलहरूलाई चाहिँ ग्रो गर्न सक्छ, कि त त्यसलाई हामीले उद्योग इन्डस्ट्री फ्याक्ट्रीहरूकोमा युज गर्न सक्छ, कि त रियल इस्टेटको पर्पज हुन्छ नि, रियल इस्टेट भनेको हामीले त्यो जग्गा जग्गा डिल गर्ने बेच्ने त्यस्तोमा चाहिँ हामी प्रयोग गर्न सक्छ भनेको छ ल्यान्डलाई। थर्डमा छ, this theory assumes the existence of perfect competition in the land market. यो थ्योरी चाहिँ पर्फेक्ट कम्पिटिसन एक्जिस्ट भनेको छ कि, त यस्तो यस्तो खालको हामीले रियल लाइफमा पाउँदैन छ। Such type of market does not exist in real life. यति छ नि, यो त्यो मार्केट चाहिँ पर्फेक्ट कम्पिटिसन भएको चाहिँ त्यसको त्यो प्राइसहरूमा चाहिँ एकदमै गाह्रो हुन्छ कि सबलाई। The market we can find in real life is imperfect competition. यो भनेको चाहिँ अब monopoly plus perfect competition market, त्यो हामीले पढेको छ है, हामीले त्यो माइक्रो इकोनोमिक्सभित्र चाहिँ पढेको छ त्यो। फोरमा छ, this theory assumes the application of the law of diminishing returns in agriculture production, but it has been made possible of increasing returns due to improvement के अरे improve technology, irrigation facility and modern fertilizer. यो थ्योरी चाहिँ मान्ने छ कि डिमिनिसिङ रिटर्न्सको चाहिँ एक्जिस्ट गर्छ भनेको छ, त्यति मात्र भनेको छ। तर यसलाई हामी इन्क्रिजिङ रिटर्न्समा चाहिँ कन्भर्ट गर्न सक्छ कि अहिलेको एजमा चाहिँ। कसरी? By the help of improve technology भयो, इरिगेसन फेसिलिटी भयो, अनि त्यो नयाँ नयाँ फर्टिलाइजर, त्यसको आधारमा चाहिँ हामीले त्यो डिक्रिजिङ रिटर्नलाई चाहिँ इन्क्रिजिङ रिटर्नमा चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ, त्यो भनेको छ। फाइभमा छ, this theory assumes land is the only one factor of production that earns rent, but according to the modern economics all the factor of production earn rent. यो थ्योरीले भनेको छ नि, ल्यान्डबाट मात्र हामीले रेन्ट जेनेरेट गर्न सक्छौँ, ल्यान्ड मात्रै एउटा यस्तो फ्याक्टर अफ प्रोडक्सन हो जसले चाहिँ हाम्रो त्यो रेन्ट चाहिँ जेनेरेट गर्छ। तर अहिलेको हाम्रो मोडर्न इकोनोमिक्सको अनुसार सबै फ्याक्टर्स अफ प्रोडक्सनले चाहिँ रेन्ट चाहिँ अर्न गर्न सक्छ भनेको छ यता, बुझ्यो नि? That's it for theory of rent. अब हामीले यता कभर गरेको भनेको चाहिँ रेन्ट भयो। रेन्टको नि दुईवटा भ्यू छ, क्लासिकल भ्यू। क्लासिकल भ्यू भनेको चाहिँ हाम्रो त्यो रिकार्डियन थ्योरी अफ रेन्ट, त्यसलाई एक्सप्लेन गर्ने हो। त्यसरी मोडर्न भ्यू भनेको हाम्रो त्यो अहिलेको मोडर्न इकोनोमिक्स हुन्छ नि, सबै फ्याक्टर अफ प्रोडक्सनले चाहिँ हाम्रो त्यो रेन्ट चाहिँ जेनेरेट गर्न सक्छ भनेको छ। त्यसरी हामीले अर्को पढ्यो कन्ट्र्याक्ट रेन्ट र इकोनोमिक रेन्ट। अब कन्ट्र्याक्ट रेन्ट भनेको छ नि सबै ग्रेड अफ ल्यान्डबाट के अरे सबै फ्याक्टर अफ प्रोडक्सनबाट चाहिँ रेन्ट जेनेरेट हुनसक्छ, जता एउटा व्यक्तिले चाहिँ त्यसको त्यो फ्याक्टर ओनरलाई चाहिँ पे गरेको हुन्छ, त्यसलाई हामीले ग्रोस रेन्ट नै भन्न सक्छ। त्यो चाहिँ मैले सर्ट रिभाइज गरेको। अर्को भनेको हाम्रो इकोनोमिक रेन्ट। अब इकोनोमिक रेन्ट भनेको चाहिँ जता छ नि एउटा व्यक्तिले चाहिँ ल्यान्ड मात्र युज गरेर चाहिँ त्यसलाई त्यो पैसा तिर्छ नि ल्यान्डको लागि मात्र, त्यसैले चाहिँ हामीले इकोनोमिक रेन्ट भन्छ, त्यसलाई हामीले प्योर रेन्ट नै भनिन्छ भनेको छ यता चाहिँ। त्यसै गरी हामीले लास्टमा पढेको Ricardian theory of rent. Ricardian theory of rent चाहिँ हाम्रो डेभिड रिकार्डोले चाहिँ प्रोपाउन्ड गरेको in 1817 AD in his book entitled Principle of Political Economy and Taxation.
भए। अब त्यो डेभिड रिकार्डो भने चाहिँ एकदमै रिनोड, एकदमै फेमस क्लासिकल इकोनोमिक्स भयो, जसले गर्दा चाहिँ त्यसको रिकार्डियन थ्योरी अफ रेन्टलाई चाहिँ हामीले क्लासिकल थ्योरी अफ रेन्ट नै भन्न सकिन्छ। अब त्यसलाई डिफाइन गर्नुपर्दा छ नि, rent is that portion of the produce of the earth that is paid to the landlord by the tenant for the use of original and indestructible power of the soil. Thus it is the payment made by the tenant to the landlord for the use of land. त्यो भयो। अब एजम्सन हाम्रो पाँचवटा छ। Land is free gift of nature भन्ने हुन्छ, existing of no rent marginal land हुन्छ, land are cultivated in diminishing order to their fertility, land differs in quality and location भयो, land has no alternative use as it is only use for farming, त्यो भयो। त्यो चाहिँ हामीले लेखेको पढेको थियो एक्सटेन्सिभ कल्टिभेसन। अब एक्सटेन्सिभ कल्टिभेसन भने चाहिँ it is a type of farming under which the successive के अरे extensive cultivation is the type of farming under which lands grade are successively plotted from superior to inferior. अब ठुलोदेखि सानोसम्म चाहिँ हामीले प्लोट गरेको छ भनेर छ। जता छ नि with equal amount of capital and labour, सबै ठाउँमा चाहिँ हामीले क्यापिटल लेबर चाहिँ इक्वली के इन्भेस्ट गरेको हुन्छ कि। त्यसै गरी अब रिकार्डोले चाहिँ चारवटा ग्रेड अफ ल्यान्ड चाहिँ एज्युम गरेको छ, एबिसी एन्ड डी। अब एबाट चाहिँ धेरै आउँछ, बीबाट थोरै आउँछ, सीबाट थोरै आउँछ, त्यसपछि डी भनेको चाहिँ आउँदै आउँदैन। एबिसीलाई चाहिँ हामीले इन्ट्रा मार्जिनल ल्यान्ड भनिन्छ, डीलाई चाहिँ हामीले मार्जिनल ल्यान्ड भनिन्छ, ठिक छ है। अब म फेरि टेबल नै रिभाइज गरिदिन्छु यार यता एकताल। ग्रेड अफ ल्यान्ड भयो, ए तर्पे यो फोन नि के हो यार, ब्लर आउँछ त यार, ल मेरो लेन्स बिग्रियो क्या। एबिसी एन्ड डी, यता आउँछ हाम्रो cost of production, cost of production भयो, टोटल कस्ट भयो, त्यो पछि रेन्ट भयो। टोटल कस्ट हाम्रो फिक्स हुन्छ होइन, 25 25 25 25, यता हाम्रो 100 हुन्छ, त्यो 75 50 25, यता यो घटाएर हाम्रो कति आयो 75 आयो, त्यो पछि हाम्रो यता आउँछ 50, त्यो चाहिँ 10 25 0। यसलाई हामीले इन्फ्रा मार्जिनल ल्यान्ड भनिन्छ, इन्फ्रा होइन के अरे मार्जिनल ल्यान्ड भनिन्छ। यो तिनवटा चाहिँ हामीले इन्ट्रा मार्जिनल ल्यान्ड भनिन्छ, ठिक छ है। यसलाई हामीले ग्राफमा गर्दाखेरि छ नि हामीले कसरी गर्छ भने यस्तो यस्तो यस्तो, अनि तिमीहरूले दिमागमा राखेको है गाइस। यस्तो चाहिँ यता ए हुन्छ, बी हुन्छ, सी, त्यो चाहिँ डी भयो। यो भनेको चाहिँ हाम्रो कति यतासम्म है गाइस, मैले धेरै तन्काएँ यार। यसलाई हामीले रेन्ट भन्छ, यसलाई चाहिँ हामीले नो रेन्ट भन्छ, नो रेन्ट। यसलाई हामीले कस्ट अफ प्रोडक्सन पनि भन्छ, कस्ट अफ प्रोडक्सन, ठिक छ। यता हामीले के लेख्छ थाहा छ, कस्ट अफ प्रोडक्सन होइन, रेन्ट भनेर लेख्छ, रेन्ट अर्न्ड। यो हाम्रो एक्स एक्सिस why axis यत्तिकै लेख्न सक्छ तिमीहरूले। लाइक फर इक्जाम्पल हेरिदिउँ न, लाइक कस्ट अफ प्रोडक्सन ठिक छ, यो पनि ठिक छ, टेबल मिलेको छ, यस्तो रिभिजन हानिदिएको त मिल्दैन। प्रोडक्सन अफ कोर्न रहेछ guys, only one mistake, don't worry guys, mistakes you will learn from mistakes bro, make mistakes, गल्ती गर भन्छु कि म, गल्तीबाट सिक्छौ तिमीहरूले, मैले नि सिकिरहेको छु। I am not a perfect being bro, I also make mistakes. तर कसरी क्लियर भयो यार, ए बल्ल क्लियर आयो। यो चाहिँ हाम्रो अब त्यस्तो त्यो क्रिटिसिजम हुन्छ नि, क्रिटिसिजमको कुरा गर्नुपर्दा चाहिँ के के थियो थाहा छ? फर्स्टमा हाम्रो त्यो ल्यान्डको छ नि, it does not possess original and indestructible power, किन त्यसलाई हामीले अहिले इन्क्रिज गर्न सक्छ, के त घटाउन सक्छ by the help of soil conservation भयो, इरिगेसन भयो, त्यो नयाँ नयाँ टेक्नोलोजी त्यसले गर्दा पनि त्यो हुनसक्छ। अनि ल्यान्डको चाहिँ एउटा मात्रै युज छ भनेको छ, तर होइन, त्यसको चाहिँ हामीले धेरै युज गर्न सक्छ अहिलेको मोडर्न एजमा, त्यो हाम्रो मोडर्न त्यो भयो। त्यसै गरी ल्यान्डको चाहिँ ल्यान्ड भनेको छ नि, रेन्ट भनेको चाहिँ ल्यान्डबाट मात्र चाहिँ जेनेरेट हुन सक्दैन। अहिलेको भ्यूमा चाहिँ धेरै थरीको फ्याक्टर अफ प्रोडक्सनबाट चाहिँ हामीले रेन्ट जेनेरेट गर्न सक्छौँ भनेको छ। त्यो हाम्रो तिनवटा क्रिटिसिजम भयो। अझै नै छ, पाँचवटा क्रिटिसिजम पढ्नुपर्छ गाइस, मैले रिभिजन मात्र गरिदिएको जस्तो। Okay guys, so give your all in board exams.